हाम्रो पुन्टुको लागि यो सरप्राइज गिफ्ट।
20,000 को सपिङ गरेर
अब मुनाले काठमाडौँ छोडेर जाँदैछ।
हाम्रो पुन्टुको लागि स्कुटर होइन, साइकल हो है यो चाहिँ।
को लागि मुख हेर्ने दिनको लागि गिफ्ट आइसक्यो।
आमालाई।
माथि चढ्नु माथि।
म चाहिँ अब प्याकिङ भइसके, अब म चाहिँ गाउँतिर लाग्दैछु। मदर्स डे यस्तै भयो।
हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेको छु तपाईँहरूको सामु। अनि welcome अनि गुड मर्निङ। आज चाहिँ हामी चाहिँ उता चाबेल जान लागेको छु। एक्साइटेड किनभने आमा पनि आउनु भएको छ गाउँबाट, एकदम खुसी लागिरहेको छ। सो मुना चाहिँ आज चाहिँ ए मुना तपाईँले नै भन्नुहोस्, भन्नुहोस् न केही कुरा।
के कस्तो के कुरा?
होइन के स्टार्टिङ गर न भनेको के भिडियो।
ए हेलो नमस्ते सबैजनालाई स्वागत छ अनि हाम्रो युट्युब च्यानलमा। अनि आज चाहिँ हाम्रो आमा छोरी बुढो सबैजना रेडी भइसक्यो, उता जाँदैछु चाबेलमा। अनि चाबेलमा चाहिँ किन जाँदैछु भने नि साथीहरू त्यहाँ देखाउनु त। म चाहिँ अब प्याकिङ भइसके, अब म चाहिँ गाउँतिर लाग्दैछु, माइत जान आँटेको छु। अब म चाहिँ
अब मुनाले काठमाडौँ छोडेर जाँदैछ होइन। अनि सो आज चाहिँ के के हुन्छ?
अब आज सपिङ, अब उता जाने हो, त्यसपछि सपिङ गर्ने हो, अनि भोलि माइत जाने हो म।
सपिङ ल। अनि माइतमा के के हुनेवाला छ धमाका, त्यो पनि भनिदिनु।
रमाइलो।
ल सानो यता आउनुहोस्, नमस्ते गर्नु,
छोरीले चाहिँ मेरो मुख कहिले हेर्ने हो कुन?
नमस्ते गर्नु, टाटा बाई। ओके साथीहरू, हामी अब गाडी बोलाउँछौँ, त्यसपछि हामी चाहिँ जानुपर्ने हुन्छ। अँध्यारो छ, ढोका खोलेको छैन। सानोले नै मर्निङ गरिसक्यो। Good morning, bye. ल साथीहरू, हामी चाहिँ तालचा लगाइसक्यो। अब हाम्रो यो फ्ल्याट पनि खाली हुने भयो। अब यो रुमै खाली हुने भयो नि त। खोइ छोड सानो, जुत्ता लाउने भयो। अब जुत्ता लगाइदिउँ। अनि ऊ मेरो सानो यहाँ के भइरहेछ, उसलाई चाहिँ यस्तो गर्मी भएको भनेर यस्तो लुगा लगाइदिएको। उसले कहाँ फालेछ यो? बन्द गरेर आउनु, बाहिर आउनु, बन्द गरेर दुवै त्यो पनि तान्नु। आऊ गाडी आएछ छैन है? कति बेला आउने हो गाडी चाहिँ? कहाँबाट आउनु पर्ने होला? भित्र गयो त ऊ त,
स्ट्यान्ड बोकेन,
बोक्नुपर्छ पर्दैन होला नि।
लाने हो कि नलाने हो त?
गाडी कुरिरहेको छ हामी चाहिँ यता। यहाँनिर आउन गाह्रो हुन्छ क्या गाडीहरू, गल्ली छ नि त भित्र, नगर्नु, गल्लीभित्र बस्न लास्टै गाह्रो। मुनाले हिजो राति कति बेला लुगा टिप्न आएको रे? अचम्म। फोन आयो है इनड्राइभको।
सो गाडी चाहिँ आइसक्यो अनि हामी चाहिँ चाबेल जाँदैछु। आज चाहिँ चाबेल गएर भोलि त्यहीँबाट चाहिँ मुना चाहिँ घर जानुपर्ने हुन्छ, किनभने यहाँबाट एकदम गाह्रो हुन्छ बिहानै उठ्नलाई।
सानो यता हेर्नु सानो।
अब छोरी उठ्दैन बिहानै, अनि बस बनेपासम्म पुग्नुपर्ने हुन्छ, बसमा सिट पाउँदैन नि त।
नमस्ते नमस्ते गर्नु।
सो त्यसैले अलिक चाँडो जानुपर्छ। आज चाहिँ हामी चाबेलको बसाइ हुनेछ। चाबेल सामानहरू पनि धेरै थोरै किन्नुपर्ने छ, त्यसैले अब यतातिर सामान किन्ने ठाउँै छैन क्या, अलिकति बजार जस्तो छैन यतातिर चाहिँ। त्यसैले चाहिँ चाबेलमै भए चाहिँ सबै चिजहरू पाइन्छ, सबै सामानहरू पाइन्छ भनेर हामी चाहिँ चाबेल जाँदैछु।
साथीहरू अनि अहिले चाहिँ अब हामी यता
भाटभटेनी
भटभटेनीमा आएको छु। अनि खै आमा चाहिँ पछि पछि हुनुहुन्छ, हिँड्न सक्नु भएन रे। अनि मेरो बुढो यता आन्टी हुनुहुन्छ, बहिनीहरू अगाडि अगाडि नै छ।
एकछिनै बोलायो भन्छ।
ल मैले क्यामेरा पुसेन त, कस्तो फोहोर आइरहेछ। अनि ऊ त्यहाँ पर छिरेको, त्यहाँ चाहिँ केही पाइनँ।
के किन्ने?
आन्टीले चाहिँ हाम्रो पुन्टु नानीलाई सरप्राइज साइकल किन्ने रे होइन, त्यही भएर अब भटभटेनीमै साइकल किन्न पनि जान आँटेको।
यहाँ त ठुलो छ नि त। होइन के अरू काम पनि छ नि त।
सपिङ अरू कामहरू पनि छ, अलिअलि सपिङहरू पनि गर्ने, त्यही भएर बाहिर निस्केको। आज चाहिँ हामी साइकल हेर्नु आएको। अब यहाँ हाम्रो पुन्टुलाई के लाने भनेर थाहा छैन।
हाम्रो सानो बेबीको लागि साइकल।
माथिवाला बेबीलाई त उयो वाला ट्याप्प समातेर लान उसलाई चाहिँ साइकल।
कुन नाइन
अनि अहिले चाहिँ हामी चाहिँ यता गल्लीबाट हिँड्दैछु। अब मेरो बुढो कता जाँदैछ थाहा छैन, यहाँ भित्रभित्रबाट जाँदैछु। अनि भटभटेनीमा चाहिँ हामी चाहिँ केही नकिनिकन दुई ठाउँमा छिर्यौँ, दुई ठाउँबाटै के नकिनिकन फर्क्यौँ।
झाडी खाले झाडी खाने
त्यहाँको भर्याङ पनि लिफ्ट पनि चढ्न सकिनँ, म चाहिँ डराएर म चाहिँ भागिदिएँ।
एकचोटि चढ्यो त,
म नि तल माथिबाट तल आउँदा चाहिँ चढेँ है, तल झर्दाखेरि चाहिँ माथि जाँदाखेरि सजिलो हुन्छ भए पनि मलाई अप्ठ्यारो भयो, मलाई डर लाग्छ नि त।
तर सजिलो चाहिँ माथि जाँदा सजिलो हुन्छ क्या।
तर म पहिला पहिला चाहिँ चढ्छु, अहिले चाहिँ अलिअलि डर लाग्दो रहेछ। अनि साइकलको प्राइस नै मिलेन साथीहरू हामीलाई, त्यही भएर लिएन।
यहाँ हेर न, हिँडाइ देखाउ न, हिँडाइ देखाउ।
आमा भागेको ल।
फाइनली हामीले चाहिँ स्कुटर किनिसक्यो। हाम्रो पुन्टुको लागि स्कुटर होइन साइकल हो है यो चाहिँ।
यहाँ हेर, यहाँ देखाउ त।
अनलाइन पेमेन्ट हुन्छ के हो त? नका त भाइ एलान एलान छ आज।
फाइनली साथीहरू हामी चाहिँ यता आइसक्यो कुर्ता लिनको लागि। सानो आऊ साइकल चढ्ने आऊ त, ए आऊ त यहाँ आऊ, ल आउनु आउनु, ल चढाइदेऊ त यसलाई। फुपूले चाहिँ हाम्रो पुन्टुको लागि यो सरप्राइज गिफ्ट साइकल, यो चाहिँ सरप्राइज गिफ्टको लागि है। अब पुन्टुलाई थाहा छैन, थाहा छ कि थाहा छैन? थाहा
कुरा चाहिँ गरेछ आज किन्छ भनेर थाहा छैन।
ल अब उसलाई कस्तो हुन्छ अब हामी देखाउनेछौँ अहिले। टायरवाला हेर्नु क्या दामी लाग्यो क्या मलाई। अब सानोले कहिले खेल्ने हो यो? सानो आऊ त, आऊ न आऊ, यहाँ चढाइदेऊ त उसलाई, कस्तो देखिने रहेछ, यहाँ चढाइदेऊ न, फोटो खिचौँ न। अहिले भोलि त खिच्न पाउँदैन उसले। यो साइकल चाहिँ सरप्राइज, अब यहाँसम्म आउन लगा।
यो मानेन, डरायो।
मुना र आमा चाहिँ भित्र कुर्ता हेर्दै हुनुहुन्छ। वा दामी देखिने रहेछ है, सानोलाई पनि सुहाउने रहेछ। माथि चढ्नु, माथि। उसलाई खेल्न देऊ न, खेल्न आऊ आऊ यहाँ खेल्नु, यहाँ आऊ त, ऊ यहाँ। वा सो हाम्रो चाहिँ सपिङ सकिसकेको छ। सपिङ सकिँदाखेरि रातै पर्यो, रातै पर्यो, रातै पर्यो। अनि आज चाहिँ मुनाको काठमाडौँको बसाइ, काठमाडौँ फर्किनेछ, ब्याक कम ब्याक हुनेछ मुना मेरो बुढी। त्यस्तो न मैले नराम्रो भन्न लागेको होइन नि त। ल
मैले चाहिँ यति सपिङ गरेर आइसकेँ है साथीहरू। मैले चाहिँ यति सपिङ गरेँ है मदर्स डेको लागि। तर यहीँदेखि सबै बोकेर त जान सक्दिनँ, त्यही भएर अलिअलि बाँकी छ। अब त्यो म चाहिँ अब गाउँ जान्छु होइन, अनि गाउँमा चाहिँ आमा पनि हुनुभएको भए चाहिँ सँगै हुन्थ्यौँ। अब नजिकै छ नि त गाउँ त होइन, तर सँगै हुन्थ्यौँ। अनि आमा चाहिँ काठमाडौँ हुनुहुन्छ, अनि माथिको आमा माइतको आमा फेरि गाउँमा हुनुहुन्छ क्या। त्यही भएर म चाहिँ भोलि माइतमा जानुपर्ने
दुवैजना चाहिँ काठमाडौँमै भएको भए राम्रो हुन्थ्यो कि। आमा पनि अलि माथि बस्नु, यहाँ
राम्रो हुन्थ्यो, तर के गर्नु त अलि
यहाँ अलि माथि।
सँगै त कहिले पनि हुँदैन नि त होइन, त्यही भएर चाहिँ। अनि पहिला चाहिँ पोहोर त म तल गाउँबाटै गएको हो, पोहोर चाहिँ आमा गाउँमै हुनुहुन्थ्यो, अनि तलबाट फर्स्ट तलबाट अनि त्यहाँ माथि गएको थियौँ नजिकै भएर। अनि यसपालि चाहिँ आमा काठमाडौँ नै हुनुहुन्छ, अनि म चाहिँ सिधै माइत जानुपर्ने भयो भोलि चाहिँ।
भोलि नै जानुपर्ने भयो।
त्यही भएर अब यहाँ चाहिँ मैले चाहिँ स्पेसल्ली अब यता हाम्रो आमाको लागि पनि थोरै गिफ्ट किनेको छु।
सो
अनि यहीँ अब आज नै खोलिदिने, किनभने अब म भोलि त गाउँ जान्छु, अब मैले खोल्न पाउँदिनँ भोलि होइन, त्यही भएर चाहिँ
ल आमाको लागि कुन हो?
यो चाहिँ आमाको लागि, आमा नै जानुभएको हो, आमाले नै छान्नु भएको हो, तर तपाईँहरूले देख्नु भएको छैन नि त होइन, त्यही भएर यो चाहिँ आमालाई।
ल यो दिनु न, आमाले खोल्नुहुन्छ के? ल ल आमाको लागि मुख हेर्ने दिनको लागि गिफ्ट आइसक्यो।
यहाँ पनि छ, यहाँ चाहिँ म अहिले खोल्छु है।
आमा एकचोटि ल हेर्नु आमा, आमाले नै निकालेर हाम्रो युट्युब फ्यामिलीलाई पनि देखाउनु पर्यो नि त।
यो चाहिँ तपाईँहरूलाई पनि कस्तो लाग्यो भन्नु होला है।
ल है, ल है, ल है साथीहरू, खै म अलि जुम गरिदिन्छु है।
अब आमाको चाहिँ कुर्ताहरू सबै रेड अनि यस्तो कलरको मात्र छ नि त, त्यही भएर अनि एक्स्ट्रा अब अर्कै कलरको छानेको पाउँदै पाएन, तर यो सिलाउनु पर्ने हो नि पिसमा, रेडिमेड त पाएन हो, रेडिमेड मिल्ने नै पाएन, कति खोजेँ।
खोइ नसिलाउनु पर्ने?
अनि यो चाहिँ एकदम व्हाइट खालको रहेछ कि, यति मन पर्यो मलाई। हेर्नु न यहाँ यो कुर्ता चाहिँ पुरा व्हाइटमा रहेछ कि, त्यही भएर अनि आमालाई पनि मन पर्यो भन्नुभयो, एकदम राम्रो छ कुर्ता चाहिँ।
तिमीलाई आमा कस्तो लाग्यो? कस्तो लाग्यो?
आमाले
सानो उता बस्नु, सानोको लागि पनि छ है।
सानोको लागि पनि छ, तर यो
ल अहिले देखाउने पर्खेन है। ल अरू के निकाल्ने?
चुरा पनि दुई साइजको हो कि
एउटै साइजको होला।
साइज चुरा पनि छ यहाँ, तर चुरा र माला चाहिँ मैले सबै सेम छ है। कुर्ता चाहिँ मैले सेम किनेन किनभने पाएन कि सेम चाहिँ। यो चाहिँ माला र कुर्ता छ, यो चाहिँ आमाको लागि। अब मिल्छ कि मिल्दैन थाहा छैन है। चुरा चाहिँ चुरा किन्दाखेरि चाहिँ अघि चाहिँ हुनुहुन्न थियो आमा चाहिँ, अनि फर्किनु भयो नि त्यो रुममा, त्यही भएर चुरा चाहिँ ठ्याक्क मिल्नेवाला छ कि छैन थाहा भएन।
लाएर हेर्नु न, यहीँ हुनुहुन्छ अब। आमा हेर्नु त, चुरा चाहिँ मिल्छ कि मिल्दैन?
नानीले लगाइदिनुहुन्छ,
मामलाई दिनु सानो चुरा मिल्छ होला। सेम पऱ्यो कि क्या हो?
सेम सेम ल्याएर आएको नि।
होइन यता।
यो चाहिँ देखाइन्थ्यो, चुरा र माला चाहिँ सेम किनेको है मैले।
ल आमाको लागि ए मिल्दै रहेछ। ल आमा, ल नलाए पनि हुन्छ।
ए ठिक्क मात्र हुँदो रहेछ भनेपछि मैले एउटै साइजको ल्याएको थियो, माथि चाहिँ मिल्दैन जस्तो छ आमालाई चाहिँ।
ठिक्क हुँदो रहेछ।
यस्तो ठुलो छ क्या माथि आमा चाहिँ आमाको चाहिँ हड्डी ठुलो छ क्या, यहाँको छिर्दैन, यहाँबाट पनि छिर्दैन जस्तो लाग्यो मलाई। अब हेर्नुपर्छ, उसले बोकेर हेर्नु न के भइरहेछ। तर यसपालि चाहिँ यति नै भयो साथीहरू, हाम्रो सपिङ गर्न सकेन धेरै होइन त बुढा।
नाची नाची ल नाची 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 नाची
धेरै सकेन भनेर के गर्नु, चकन चुकुन किनेर
तर यति महँगो पनि अनि यति किनेर पनि
ल सानो नाची नाची नाची
गएछ त पैसा।
पैसा त गयो त,
कति गयो?
खोलै खोलै होइन, सामानै थोरै दिन्छ पैसा त।
चानचुने सपिङ गरेको हो र मुनाले आज। म नै अचम्म परिरहेको छु। सामान केही किनेको छैन, त्यत्रो पैसा लाग्यो र हिसाब गरेर त।
तर नानीलाई पनि किने है, मलाई चाहिँ मलाई पनि किने नि।
नानीलाई सबैलाई देखाउ न ल। अब तलको आमालाई चाहिँ
स्पेसल अब यहीँ देखाउनु मिल्छ किनभने सेम लुगा भएको भए चाहिँ यहीँ देखाउँथ्यो, अनि डिफ्रेन्ट किने नि त, सेम पाएन भने सेम नै खोजेको हो, खोजेर डिफ्रेन्ट भएछ तपाईँहरूलाई पनि भोलि स्पेसल हुनु पऱ्यो नि त होइन, त्यही भएर। अनि छोरी पनि मामा घर जाँदा लाउने हाफ प्यान्ट, फर्स्ट टाइम यस्तो जिन्सको हाफ प्यान्ट र टी सर्ट लगाएर जान आँटेको छ है सानोले।
ल छोरी मामा घर जाँदा लाउनलाई ल यो चाहिँ हाम्रो छोरीको लागि।
ल है नानीको चाहिँ कस्तो लाग्यो?
ल देखा ल,
झन् छोरी मान्छेको कति महँगो नि बच्चाहरूको लुगा, ओ my God है।
नाची नाची लु नाची नाची नाची
यो चाहिँ हाम्रो छोरीको लागि होइन। ओहो
नाची ल ले नाची नाची सानो नाची माला पनि नाची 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 नाची
ल ल है साथीहरू, अब हजुरहरूको चाहिँ के कस्तो भयो पनि है, हाम्रो चाहिँ अब मदर्स डे यस्तै भयो, छुट्टा छुट्टै जानु पर्ने भयो नि त।
ओहो ओहो।
नाची ल नाची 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 ल नाची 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 ल उमाको
नाची नाची गर्नु पनि उसले त अहिले फुटाइदिन्छ, ऊ तल झर्दै झर्दै।
सो साथीहरू, मैले सपिङको बारेमा पनि भनिदिएँ है। अनि मुनाले अब भोलि चाहिँ आमाको लागि
अनि सपिङ भने यत्रो छ है, यति छ होइन। सामान देख्न सक्नुहुन्छ हजुरहरूले, जम्मै यति सामान छ, तर 20,000 को सपिङ गरेर आएँ मैले, सकाएँ 20,000। पत्याउनुहुन्छ?
अनि कसरी जाने रे भनिदेऊ न त्यो पनि।
यो मदर्स डेमा चाहिँ अगाडि नै किन्नु भने सस्तो सस्तो पाइन्छ होइन, तर सबै चिज कि त्यो मालादेखि सबै चिज चाहिँ महँगो हुँदो रहेछ।
होइन, यति गरेर चाहिँ 20,000 को होइन नि त, अरू सामान पनि किनेको छ नि त, अरू किनेको छ नि त भनेको नि क्या।
अरू बाँकी छ भनेको। बाहिर साइकल देखाउनु भयो,
साइकल त अघि नै देखायो त अनि फुपूले है त्यो चाहिँ।
ए साइकल पनि किनेको हो नि त, त्यो चाहिँ आन्टीले किन्नु भएको है, पुन्टुको लागि, आमा पुन्टुको लागि।
अनि भनिदेऊ न भोलिको भ्लग कस्तो हुनेवाला छ, आमालाई कस्तो के भनेर जाने भनेको।
ए अनि अब म चाहिँ यो भ्लग चाहिँ अब एकछिनमा अन्त्य गर्छु भन्नाले अब भोलि चाहिँ म माइत जाँदैछु होइन, सिधै डाइरेक्ट अब सिधै माइतमा जाने। कसरी भने चाहिँ मैले फोन गरेको छैन, गर्न त हिजो गरेको, अनि कहिले आउनुहुन्छ भनेर सोध्नु भएको थियो मलाई चाहिँ। खोइ म तल जान्छु कि डाइरेक्ट त्यहीँ आउँछु कि मलाई थाहा भएन, तर गाडीहरू प्याक हुन्छ होला, औँसीको दिनमा मात्र आउँछु होला म भनेको थिएँ होइन मैले, तर औँसी त आएको छैन नि त, अझै 2 दिन बाँकी छ नि त, त्यही भएर म चाहिँ
कहाँ 2 दिन बाँकी, भोलिको भ्लग हो नि त यो त, भोलि पो हो त आउँछ त।
अनि औँसी त भोलि मात्र हो नि त होइन, त्यही भएर म चाहिँ आज नै जाँदैछु। के भने यो। अनि यो भिडियो चाहिँ मैले आज बनाउँदैछु, रात रात पऱ्यो नि त होइन साथीहरू, औँसी त पर्सि हो, त्यही भएर म चाहिँ भोलि माइत जाँदैछु। अनि मैले चाहिँ औँसीको दिनमा मात्र आउँछु भनेको छु आमालाई, तर फोन गरेर म भन्दिनँ, म चाहिँ भोलि जाँदैछु।
आज 12 गते, भोलि 13 गते, पर्सि 14 गते हो नि त।
14 गते औँसी हो, म चाहिँ 13 गते माथि जाँदैछु, त्यही पनि थाहा नहुने गरी स्पेसल सरप्राइज।
सो
अनि साथी पनि हुनेछ मसँग चाहिँ, अब मेरै बचपनदेखिको साथी बिहे गरिसक्यो नि त, अब सँगै भोलि जाने सल्लाह छ, अब सँगै हुन्छ भोलि चाहिँ स्पेसल्ली दुवैजना नभनिकन जाने भनेर सल्लाह गरिरहेको छु होइन।
स्पेसल भ्लग हुनेवाला,
स्पेसल भ्लग हुनेछ साथीहरू भोलिको चाहिँ, हेर्न नछुट्नु होला, किनभने सरप्राइज हुन्छ नि त। अब कस्तो रिएक्सन आउँछ थाहा नहुने गरी जान्छु, तर नानीले गर्दाखेरि क्यामेरा खिच्नु मिल्छ मिल्दैन।
थाहा नहुने गरी। तर यस्तो है फेरि, मम्मीले चाहिँ यहाँ भ्लग हेर्नुहुन्न नि त, सासु आमाले।
यो भिडियो हाल्नु भए पनि के फरक पर्दैन, किनभने आमाको चाहिँ अब भ्लग हेर्ने मोबाइलै छैन नि त, भ्लग हेर्नुहुन्न, त्यही भएर चाहिँ थाहा हुन्न नि त आमालाई, जे भने पनि भ्लगतिर म आउँछु यताउति भने पनि। त्यो अब नानीलाई यसरी मैले चाहिँ बहिनी लाने भनेको साथी मलाई, तर भएन, त्यही भएर चाहिँ अब स्पेसल भ्लग भोलि आउनेछ, वेट गर्नु होला भन्दै म चाहिँ अब छुट्टिन चाहन्छु सबैजनालाई।
ल भयो।
बाई।